にちは、皆さん。日本語を学ぶ旅へようこそ。
こんにちは皆さん、Learn Japanese 407へようこそ。आज चाहिँ हामी खान्जीको बारेमा पढ्न जाँदैछौँ। के तपाईँले कहिले यी सुन्दर जापानी अक्षर देख्नुभएको छ? तिनीहरूलाई खान्जी भनिन्छ र आज हामी यी अक्षरहरूबारे सिक्दैछौँ। सो खान्जी भनेको के हो त? खान्जी भनेको लोगोग्राफिक क्यारेक्टर्स हुन्, जसको अर्थ हरेक अक्षरले एउटा विचार वा अर्थ जनाउँछ। यी अक्षरहरू 1500 वर्ष अगाडि चीनबाट जापान आएका थिए। अहिले जापानी भाषामा तीनवटा लिपि प्रयोग हुन्छ। खान्जी अर्थहरूको लागि, हिरागाना व्याकरण र देशीय शब्दहरूको लागि र काताकाना विदेशी शब्द र नामका लागि। सो खान्जी किन पढ्ने त? तपाईँले सोध्न सक्नुहुन्छ, हिरागाना मात्रै किन प्रयोग नगर्ने? किनभने जापानीमा धेरै शब्दहरूको उच्चारण एउटै हुन्छ। खान्जीले स्पष्ट अर्थ दिन्छ। उदाहरण, हाँसी। हाँसी भन्नाले पुल वा चपस्टिक दुवै हुन सक्छ, तर खान्जी प्रयोग गर्दा तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ कुन चाहिँ खान्जीले चाहिँ पुल जनाउँछ र कुन चाहिँले चपस्टिक। केवल 100 खान्जी सिकेपछि तपाईँले साइनबोर्ड, मेन्यु र एनिमे पनि बुझ्न थाल्नुहुन्छ। कतिवटा खान्जी छन् त जापानमा? कुल 50,000 भन्दा बढी खान्जी छन्, तर हामीले सबै जान्नु पर्दैन। दैनिक प्रयोगका लागि जापानी सरकारले 2136वटा खान्जीको सूची बनाएको छ। सुरुवातमा 100 देखि 300 खान्जी सिके पर्याप्त हुन्छ। जेएलपिटी N5 परीक्षा पास गर्न करिब 100 देखि 120वटा खान्जी जान्नु पर्दछ। सो खान्जी केले बनेको हुन्छ त? What makes up a kanji? प्रत्येक खान्जीमा रेडिकल्स भन्ने भाग हुन्छ, जस्तै कि भन्नाले रुख हुन्छ। दुईवटा रुख अथवा कीले के जनाउँछ? जङ्गल जनाउँछ। अनि तीनवटा रुखले के जनाउँछ त? वन भन्ने जनाउँछ। सो यी रेडिकल्सहरू बुझ्न थालेपछि नयाँ खान्जीको अर्थ अनुमान गर्न पनि सजिलो हुन्छ। सो खान्जीमा दुई प्रकारको उच्चारण हुन्छ, एउटा ओन्योमी भन्ने हुन्छ, अर्को चाहिँ कुन्योमी हुन्छ। कुन्योमी जापानी मूल उच्चारण हो र ओन्योमी चिनिया मूल उच्चारण हो। जस्तै यामा, यामालाई हामीले माउन्टेन, जुन माउन्टेन छ माउन्टेनलाई हामीले यामा भन्छौँ कुन्योमीमा भने त्यही यामा भन्ने फिगर जुन खान्जी छ त्यसलाई हामीले के भन्छौँ त? सान भन्छौँ ओन्योमीमा। Let's say for example Fujisan, Fujisan भनेको माउन्ट फुजी भनेको। धेरै जटिल लागे पनि पछि अभ्यास गर्दै जाँदा सजिलो पनि हुन्छ। अब तपाईँले खान्जी के हो भनेर बुझ्नुभयो होला। अब हामी अर्को भिडियोमा जेएलपिटी N5 को खान्जी सिक्नेछौँ, यसको लेख्ने तरिका, यसको अर्थ र उच्चारण सहित। र सबैजनाले भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सबैजनाले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस्। हाई मिनासान, आरिगातो गोजाइमासु। मितेकुरेते आरिगातो।